जनचेतनामूलक जानकारी। सर्वप्रथम ग्यास रेगुलेटर चुलो कसरी प्रयोग गर्ने र यो प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू राम्ररी अपनाउने। पाइपलाई ग्यास रेगुलेटर चुलोमा राम्रोसँग फिट गरिसकेपछि यसरी चुलो जोडेको ठाउँमा र ग्यास रेगुलेटरमा पाइप जोडेको ठाउँमा क्लिप लगाएर मात्र ग्यास सिलिन्डरमा यसरी जोड्ने। यसरी जोड्दा ध्यान दिनुपर्ने कुरा, जहिले पनि ग्यास सिलिन्डरको अन अफ स्विच अफ पोजिसनमा हुनुपर्दछ र यसको दूरी घटीमा पनि 2 मिटरमा राख्ने र ग्यास चुलोलाई जहिले पनि उच्च स्थानमा राखेको हुनुपर्छ। ग्यास सिलिन्डरमा नजिक राखेर यसरी कहिले पनि प्रयोग नगर्ने र यसरी प्रयोग गर्दा ठाउँको अभाव भएमा यसरी ग्यास डेलिभरी पाइपलाई माला लगाए जस्तो गरेर कहिले पनि नबेर्ने। परेको बखतमा हामीले यसलाई दायाँ बायाँ गर्न सक्छौँ। यस्तो प्रकारले ग्यास सिलिन्डरमा ग्यास रेगुलेटर र पाइप मात्रै कहिले नजोड्ने। यो अवस्था हाम्रो घरमा कहिले पनि सिर्जना हुँदैन। आजभोलि मानिसहरूले भिडियो बनाउनको लागि यसरी पाइप मात्रै जोडेर आगो लगाएर देखाउने गर्छन्। यस्तो अवस्था भएमा ग्यास रेगुलेटर सिधै अफ गरिदिएमा आगो निम्दछ। त्यस्तै प्रकारले ग्यास रेगुलेटरमा लाई मात्रै पाइप र चुलोमा नजोडिकन यस्तो अवस्थामा कहिले पनि नजोड्ने।
यस्तो अवस्थामा कहिले पनि ग्यास रेगुलेटरको जुन यो स्विच छ अन नगर्ने, किनभने यो परिस्थिति हाम्रो कहिले पनि सिर्जना हुँदैन। ग्यास रेगुलेटरमा यसरी आगो लगाएर देखाउने गरेको पाइन्छ। त्यस कारणले यसरी कहिले पनि आगो लाग्दैन। यो भिडियो बनाउनुको लागि मात्रै हो। यस्तो अवस्थामा भयो भने चट्ट यसलाई बन्द गरिदिने, कुनै औँला अथवा अन्य प्रयोग गरिराख्नु पर्दैन।
जहिले पनि हामीले ग्यास सिलिन्डर ग्यास चुलो प्रयोग गर्दाखेरि ग्यास रेगुलेटरको स्विच अफ गरेर राख्ने, राति सुत्दा पनि अफ गरेर राखेमा बढी सुरक्षित हुन्छ। जनचेतनाको लागि भिडियो मन परेमा सेयर, लाइक, सब्सक्राइब गर्नुहोस्। सानो सानो कुराहरूले ठुलो दुर्घटनालाई निम्त्याउन सक्छ भन्ने कुरा मनन गरौँ र समयमै होस पुर्याएर ग्यास प्रयोगमा सजगता अपनाऊ। धन्यवाद।